यो कार्यक्रमका सभापति गोरखापत्र संस्थानका अध्यक्षज्यू, प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यू आउने क्रममा हुनुहुन्छ। उहाँलाई मैले यो कार्यक्रममा हाम्रो हौसला बढाउनका लागि गोरखापत्र प्रकाशनको 125 वर्ष प्रवेशका अवसरमा समग्र पत्रकारिता जगतलाई शुभकामना दिनका लागि हाम्रो प्रमुख आतिथ्यता ग्रहण गरिदिनु भएकोमा र यहाँ आउने क्रममा हुनुहुन्छ, उहाँलाई चाहिँ मैले अग्रिम कार्यक्रममा स्वागत र सम्बोधन गरेँ। यस कार्यक्रमका विशिष्ट अतिथि सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका मन्त्रीज्यू, हाम्रो अभिभावक, सञ्चार मन्त्रालयका श्रीमान सचिवज्यू, राष्ट्रपति सम्माननीय राष्ट्रपतिज्यूका प्रेस सल्लाहकारज्यू, हाम्रो सञ्चालक समितिका सम्पूर्ण साथीहरू, प्रेस काउन्सिल नेपालका अध्यक्षज्यू, पत्रकार महासङ्घका अध्यक्षज्यू, पिएसबीका अध्यक्षज्यू, राष्ट्रिय समाचार समितिका अध्यक्ष महाप्रबन्धकज्यू, विभिन्न निकाय नेपाल टेलिकम साल्ट ट्रेडिङका महाप्रबन्धकज्यूहरू र यो कार्यक्रममा हामीलाई शुभकामना दिन, हाम्रा प्रति स्नेह दर्शाउन र हाम्रो हौसला बढाउनका लागि हाम्रो आमन्त्रणलाई स्वीकार गरेर विभिन्न निकायबाट यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय महानुभावहरू र गोरखापत्र संस्थानमा आफ्नो पसिना बगाइरहनुभएका, आफ्नो विवेक श्रम प्रयोग गरिरहनुभएका सम्पूर्ण कर्मचारी सहकर्मी साथीहरू र यस कार्यक्रम मार्फत नेपाल टेलिभिजन, नान, गोरखापत्रका विभिन्न सामाजिक सञ्जाल र अनलाइन मार्फत नेपाल यो नेपाली पत्रकारिताको एउटा गौरवपूर्ण दिनको प्रत्यक्ष प्रसारण हेरिरहनुभएका समस्त आदरणीय महानुभावहरू, सबभन्दा पहिला यस कार्यक्रममा म यहाँहरू सबैलाई, मैले अघि पनि भने, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, मन्त्रालयका सचिवज्यू र यहाँ हाम्रो आमन्त्रणलाई स्वीकार गरेर हामीलाई चाहिँ शुभकामना दिन यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय महानुभावहरूलाई संस्थानका तर्फबाट यो कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छौँ। यहाँहरूको यो प्रेरणा, यो निरन्तरको सहयोगले गोरखापत्र संस्थान यस्ता 125औँ वर्षहरू, धेरै वर्षहरू मनाइरहनेछ। जुन गौरवको दिनमा हामी आज पुगेका छौँ, यस्ता गौरवका दिनहरू फेरि फेरि पनि आइरहनेछन् भन्ने हाम्रो अपेक्षा छ र तपाईँहरूको यो आगमनका लागि मैले यहाँ हार्दिक आभारसहित कार्यक्रममा स्वागत गर्न चाहन्छु। अस्ति हामी 125 वर्ष पुगेछ संस्थान, 125 वर्षलाई के भन्ने होला भनेर यसो छलफल गऱ्यौँ। हिरक महोत्सव भनिन्छ, रजत महोत्सव भनिन्छ, शताब्दी वर्ष भनिन्छ। 125 वर्षलाई चाहिँ के भन्ने होला भनेर हामीले छलफल गर्दा डिक्सनरीहरू पनि हेऱ्यौँ, विभिन्न ठाउँहरूमा भाषाका विज्ञहरूलाई पनि सोध्यौँ, तर ठ्याक्कै 125 वर्षलाई चाहिँ के भन्ने भन्ने कुराको काहीँ पनि त्यसको भनौँ न एउटा त्यो वर्ड कोइन भएको नेपाली डिक्सनरीहरूमा सामान्य रूपमा हामीले भेटाएनौँ, हुनु पनि सक्छ। त्यो भनेको के हो भने एउटा संस्था 125 वर्षसम्म अनवरत रूपमा सञ्चालन हुन्छ भन्ने कुराको हामीले कम्तीमा, हाम्रो सोसाइटीले कम्तीमा, हाम्रा भाषाविज्ञहरूले कम्तीमा अनुमानसम्म गरेका रहन्छन्। हामीसँग त्यो गौरव छ। गोरखापत्र आजको दिनसम्म ल्याइ पुर्याउन, यो स्थितिमा ल्याइ पुर्याउन, विगतमा त्यहाँ आफ्नो व्यवस्थापनमा आफ्नो भूमिका निर्वाह गर्नुहुने, कर्मचारीको रूपमा भूमिका निर्वाह गर्नुहुने र नेपाल सरकारका तर्फबाट विभिन्न भूमिकामा भएर यो संस्थानलाई आजका दिनसम्म ल्याइ पुर्याउने महानुभावहरूलाई आजका दिन हामीले सम्झेनौँ भने हामी चाहिँ इतिहासप्रति न्याय गर्न सक्ने अवस्थामा रहँदैनौँ। त्यसकारणले यो संस्थानलाई 125 वर्षसम्म पुर्याउन, आजका दिनसम्म ल्याइ पुर्याउन, यसको गौरव गरिमा बढाउन योगदान पुर्याउनु हुने विगतका व्यवस्थापकहरू, सरकारहरू र कर्मचारी सबैहरूप्रति म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। गोरखापत्रलाई नै, यसको प्रकाशनलाई नै हेरेर नेपालको पत्रकारिताको इतिहासलाई औपचारिक रूपले प्रारम्भ भएको मानिन्छ। यद्यपि योभन्दा अगाडि अनौपचारिक रूपले सुधासागर लगायतका पत्रिकाहरू सुरु भएको इतिहास छ, तर औपचारिक रूपमा पत्रकारिताको सुरुवात, पत्रकारिताको परिभाषाभित्र, पत्रकारिताको सिद्धान्तभित्र औपचारिक रूपमा पत्रकारिताको सुरुवात गोरखापत्र दैनिकबाट, गोरखापत्रबाट तत्कालीन अवस्थामा सुरु भयो।
यसको प्रकाशनलाई नै हेरेर राष्ट्रिय पत्रकारिता दिवस मनाउने गरिएको छ। आजका दिन औपचारिक रूपमा नेपाली पत्रकारिताको इतिहास 125 वर्षमा प्रवेश गरेको छ। त्यसकारण नेपाली पत्रकारिताको समग्र इतिहासलाई पनि समीक्षा गर्ने, छलफल गर्ने, बहस गर्ने, हाम्रो स्पेस के छ, हाम्रो भूमिका के छ, समाजमा हाम्रो प्रभाव के छ भन्ने कुराको लागि पनि आज हामीले मनन गर्ने, आत्मसात गर्ने र विशेष गरी यसलाई चाहिँ समाज रूपान्तरणमा मिडियाको भूमिका के रह्यो भन्ने दिनका रूपमा प्रयोग गर्ने आजको दिनलाई उपयुक्त दिनको रूपमा मैले लिएको छु। त्यसकारण गोरखापत्र एउटा पत्रिका वा गोरखापत्रको प्रकाशनलाई लिएर गोरखापत्रका संस्थानका आन्तरिक रूपमा हामी पदाधिकारी र कर्मचारी मात्रै यसका बधाईका पात्र, शुभकामनाका पात्र छैनौँ। जसले अनवरत रूपमा यो गोरखापत्रलाई माया गर्नु भएको छ, आजको दिनसम्म ल्याइ पुर्याउनु भएको छ र यो चाहिँ समाज परिवर्तनको एउटा सूचक बिम्बका रूपमा स्थापित भएको कारणले गर्दा समग्र आम नेपाली दाजुभाइ पनि यो कुनै न कुनै रूपमा योसँग जोडिएका छन्। शुभकामना र बधाईका पात्र उहाँहरू पनि हुनुहुन्छ। यस कार्यक्रम मार्फत समग्र शुभेच्छुक पाठक र हामीलाई माया गर्नुहुने सबैलाई चाहिँ मैले धन्यवाद दिन चाहन्छु। म डडेलधुरामा जन्मिएको मान्छे, मलाई सौभाग्यवश सामान्यतया हामीले महाप्रबन्धक हुने जुन चाहिँ उमेर, औसत उमेर नेपालको समाजमा कल्पना गरिन्छ, त्योभन्दा कम उमेरमै महाप्रबन्धक हुन एउटा मौका पाएँ, अवसर मिल्यो। त्यो पनि यो यत्रो इतिहास जोडिएको संस्थामा। मैले मेरो एसएलसीको नतिजा गोरखापत्रबाट काठमाडौँ मान्छेलाई सोधेर मेरो नतिजा हेरिदिनुहोस् न भनेर टेलिफोनमा उहाँहरूले गोरखापत्र हेरिदिएर मैले चाहिँ मेरो नतिजा थाहा पाएको हो। म एउटा प्रतिनिधि पात्र मात्रै हुँ। गोरखापत्र पढेर कसैले आफ्नो व्याकरण सुधार्नु भएको छ, कसैले नेपाली भाषा सिक्नु भएको छ। यसले सूचना र समाचार मात्रै दिएको छैन, यसले कसैलाई लोकसेवाको कन्टेन्ट दिएको छ। धेरै अहिले समकालीन चाहिँ निजामती सेवामा रहेका, सार्वजनिक सेवामा रहेका मानिसहरूले म चाहिँ लोकसेवामा दिएको परीक्षा पास भयो कि भएन भनेर गोरखापत्र हेरेर थाहा पाउनु भएको छ। त्यसै गरी भाषाको विविधतादेखि समग्र जीवनशैलीसँग नेपालको यो जोडिएको छ, समग्र रूपान्तरणसँग जोडिएको छ। यसले राणाकाल देख्यो, बहुदल देख्यो, पञ्चायत देख्यो, प्रजातन्त्र देख्यो, त्यसपछि यी सबै घटनाक्रमहरूदेखि लिएर सबै घटनाक्रमको साँचीको रूपमा रहेर यसले जुन आफ्नो गरिमा बनाएको छ, त्यसकारण नेपाली समाजको जीवनशैली, जीवन पद्धतिसँग, भावनासँग, मनोविज्ञानसँग, समग्र समाजको परिवर्तन र विकाससँग गोरखापत्र जोडिएको हुनाले हामी सबै यसका प्रति आजको दिनमा गौरव गर्ने अवस्थामा पुगेका छौँ। मैले यहाँ उभिएर स्वागत गर्दै गर्दा संस्थानको विषयमा अहिले हामीले के गरिरहेछौँ, यसको गरिमा, यसको वैधता, यसको विश्वसनीयता त एक खालको छँदैछ, तर यो कुरालाई समय सुहाउँदो अब बनाउनका लागि हामीले के गरिरहेछौँ त अहिले भन्ने सन्दर्भमा मैले यहाँ केही कुराहरू राख्नुपर्ने उपयुक्त हुन्छ। म यहाँहरूलाई त्यो कुरा जानकारी गराउन चाहन्छु। हामीले पत्रकारिताको जुन आयामहरू फेरिएका छन् ती आयामहरूलाई आत्मसात गर्न सकेनौँ भने गोरखापत्रको अस्तित्वमाथि, हाम्रा प्रकाशनको अस्तित्वमाथि, हाम्रो औचित्यमाथि प्रश्न उठ्छ। त्यसकारणले हामीले समय सुहाउँदो र युग सुहाउँदो नहुनुको विकल्प हामीसँग छैन। त्यो कुरालाई आत्मसात गर्दै खास गरी तीनटा कुरालाई प्राथमिकताका साथ गोरखापत्र र संस्थानका प्रकाशनहरूको रूपान्तरणमा केन्द्रित गरेका छौँ। एउटा विषय, पहिलो विषय हाम्रा सम्पादकीय प्रकाशनहरूको रूपान्तरण हो। अवश्य पनि हामीमाथि एउटा खालको आरोप छ, हामी सरकारको मुखपत्र भयौँ, हामी सरकारको त्यो ताबेदारी गर्छौँ, हामी नागरिकको आवाजभन्दा पनि चाहिँ के अरे सरकारको आवाजको रूपमा कतै भयौँ कि भन्ने खालको एक खालको आरोप छ। त्यो विभिन्न कालखण्डहरूले कहिलेकाहीँ त्यो होइन भन्ने कुरालाई पनि हामी स्पष्टोक्ति दिन सक्ने अवस्थामा छैनौँ। त्यसकारण अब गोरखापत्र त्यस्तै कन्टेन्ट दिएर, त्यस्तै सामग्रीहरू दिएर आजको समाजमा विश्वसनीयता आर्जन गर्न सक्छ त भन्ने प्रश्न हाम्रा अगाडि छ। त्यो प्रश्नलाई चिर्नका लागि, हाम्रो व्यावसायिक आँच र प्रतिष्ठालाई बढाउनका लागि हाम्रा प्रकाशनहरूलाई नागरिकको आवाज बोल्ने, नागरिक फर्स्ट, पब्लिक भोइस फर्स्ट भन्ने गरी हाम्रो सम्पादकीय नीति र कन्टेन्टहरूमा परिमार्जन गरेर लगिरहेका छौँ। र यो नै यसरी हामीले गरेको अभ्यासले अहिले गोरखापत्रको र गोरखापत्र संस्थानका प्रकाशनहरूको कन्टेन्टको स्वीकारोक्ति सम्पूर्ण रूपमा फेरिएको छ म भन्ने दावी गर्दिनँ, तर हिजोको तुलनामा केही न केही रूपमा परिवर्तन भएको छ भन्ने कुरा तथ्यले चाहिँ स्थापित गरेको छ। हामी पूर्वाग्रह रहित भएर एकछिनका लागि हाम्रा कन्टेन्टहरूलाई एनालाइसिस गर्ने हो भने पछिल्लो समय हामीले नागरिकको आवाज हुने प्रयत्न गरेका छौँ। त्यसपछि अर्को दोस्रो कुरा, हामीले कन्टेन्ट दिने विषयको पछाडि हाम्रा कानुनी, हाम्रा संरचनागत कुराहरू, नीतिगत कुराहरू, अवधारणागत कुराहरू जिम्मेवार छन्, कुनै न कुनै रूपमा जोडिन्छन्। त्यस कारणले यसलाई चाहिँ अब समाजले मागेको अनुसारको विश्वसनीय सञ्चार गृहका रूपमा बनाउनका लागि हाम्रा ऐन कानुनहरूलाई, नीतिहरूलाई पनि समय सापेक्ष बनाउनुपर्छ भनेर त्यस प्रकारको पूर्वाधारहरू निर्माण गर्ने काम गरेका छौँ। त्यस क्रममा माननीय मन्त्रीज्यू मन्त्रालयको निर्देशनमा संस्थानको ऐन चाहिँ संशोधन गर्ने, परिमार्जन गर्ने र नयाँ ऐन चाहिँ ल्याउने कुरा अगाडि बढेको छ। र त्यसमा चाहिँ हामीले अघि मैले भनेका विषयवस्तुहरू, यसको संरचनागत कुराहरूमा के के गरिरहेछौँ भन्ने कुरा म पछि अनुरोध गर्न चाहन्छु। त्यसै गरी अरू पनि विनयावलीको कुरा यहाँ धेरै कर्मचारी साथीहरूको वृत्ति विकाससँग पनि जोडिएको विषय भएकोले उहाँहरू सुन्न चाहनुहुन्छ। अघिल्लो पटक हाम्रो राइजिङ नेपालको वार्षिक उत्सवको कार्यक्रममा माननीय मन्त्रीज्यू, श्रीमान सचिवज्यूले तपाईँहरूको विनयावली तुरुन्तै टुङ्गिन्छ भन्नुभएको थियो। तत्अनुसार त्यही प्रतिबद्धता अनुसार हामीलाई मन्त्रालयबाट प्राप्त जानकारी अनुसार विनयावली टुङ्गिएको छ। औपचारिक रूपमा त्यो हामीलाई प्राप्त हुन बाँकी छ, त्यो प्राप्त होला र त्यो प्राप्त हुने बित्तिकै हामी यो लामो समयदेखि रोकिएको वृत्ति विकासको कुरालाई अगाडि बढाउन चाहन्छु। म यो फोरम मार्फत माननीय मन्त्रीज्यू र सञ्चार सचिवज्यूले हामीलाई जुन चाहिँ प्रतिबद्धता व्यक्त गर्नुभएको थियो त्यही अनुसारले हामीलाई विनयावली आएको छ र उहाँहरूलाई म चाहिँ यस कार्यका लागि चाहिँ हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यसबाहेकका अरू कार्यविधिहरू बनाउने, मापदण्डहरू बनाउने, समय सापेक्ष व्यापार र वितरण निर्देशिकाहरूलाई परिवर्तन गर्ने काममा हामी लागिरहेका छौँ। र तेस्रो कुरा भनेको प्रविधिको आत्मसात गर्ने, हाम्रो आन्तरिक कार्य सञ्चालन प्रणालीमा होस् कि वा हाम्रा कन्टेन्टहरूको पहुँच विस्तारका लागि हामीसँग प्रविधिलाई आत्मसात नगर्नुको विकल्प छैन। त्यसकारण सामाजिक सञ्जालको प्रयोगदेखि, अनलाइनको विस्तारदेखि, क्युआर कोडको प्रयोगदेखि यी समग्र कुराहरू सूचना प्रविधिको पूर्वाधार बनाएर हाम्रा कन्टेन्टहरूलाई नागरिकको सहज पहुँचमा लैजाने अभ्यास गरिरहेका छौँ। यो तीनवटा कुराको संयोजनले गर्दा हाम्रो संस्थानको सबलीकरणमा आजका दिन केही न केही सहयोग पुगेको छ। त्यसको संयोजन स्वरूप नै हाम्रो अहिलेको चुनौतीपूर्ण अवस्थामा, मिडियाका लागि अत्यन्तै चुनौतीपूर्ण अवस्था रहेको बेलामा चाहिँ हाम्रो व्यापारमा बढोत्तरी भएको छ। संस्थान नाफामा छ। नेपाल सरकारको अर्थ मन्त्रालयको संस्थान समीक्षा रिपोर्टले लगातार 3 वर्ष संस्थान नाफामा देखाएको छ। यो पनि खुसीको कुरा हो। र यसकै प्रतिफल स्वरूप हामीले हाम्रा कर्मचारीहरूलाई केही मात्रामा भए पनि प्रोत्साहन स्वरूप यो 125औं वर्षको अवसरमा केही प्रोत्साहन उपलब्ध गराउने भनेर हिजो मात्रै सञ्चालक समितिको बैठकबाट निर्णय भएको छ र 15 दिन बराबरको प्रोत्साहन रकम हामीले उपलब्ध गराउने निर्णय गरेका छौँ। त्यससँगै कर्मचारीहरूको माग अनुसार बिमा रकमलाई पनि वृद्धि गर्ने गरी हिजो निर्णय भएको छ। यस कार्यमा सहजीकरण गर्नुहुने संस्थानका सम्पूर्ण सञ्चालक समितिका सदस्यहरू र मन्त्रालय परिवारप्रति चाहिँ म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अब यति गरिसकेपछि हाम्रो गरिमा छ, हामीप्रतिको विश्वास छ, हामीप्रतिको भरोसा छ, तर अब यति कुराले मात्रै आजका दिन गोरखापत्र रूपान्तरण हुन्छ त वा यसको भविष्य जोगिन्छ त भन्ने कुरा त्यो हाम्रो चासोको विषय त छँदैछ, समग्र सरकार र मन्त्रालयको चासोको विषय पनि हो। त्यस कारणले यसलाई चाहिँ अब कस्तो बनाउने भन्ने विषयमा पनि हामीले संस्थानका तर्फबाट मन्त्रालयको सहजीकरण र संयोजनमा केही अवधारणाहरू, केही नीतिगत क्ल्यारिटीहरू हाम्रो तर्फबाट सुझाव मन्त्रालयलाई दिएका थियौँ। महाप्रबन्धकै नेतृत्वमा संस्थानमा चाहिँ सञ्चालक समितिले बनाएको एउटा ऐनको मस्यौदा समितिमा हामीले चारवटा कुरालाई मुख्य रूपमा उठाएका छौँ। एउटा कुरा, अब गोरखापत्रको स्वामित्व कुन प्रकारको हुने, हामीले अहिले अघि जति पनि भनिरहेछौँ यो नेपाल सरकारको मन्त्रालय अन्तर्गतको निकाय हो भन्ने कुरालाई नै स्वामित्वको रूपमा अगाडि बढाउने कि त्यसले हाम्रो व्यावसायिकतालाई चाहिँ प्रवर्धन गराउँछ कि वा आजको दिनमा हाम्रो बजारमा विश्वसनीयता सिर्जना गर्छ कि वा हाम्रो व्यावसायिक प्रतिष्ठालाई चाहिँ कायम राख्छ कि राख्दैन भन्ने कुरालाई समीक्षा गरेर हामीले यसको स्वामित्वको क्लियरिटी होस् भन्ने कुरा चाहिँ उठाएका छौँ। त्यसमा चाहिँ यसलाई चाहिँ सार्वजनिक सञ्चार माध्यमको रूपमा, सञ्चार गृहका रूपमा अगाडि बढाइयोस् भन्ने हाम्रो स्वामित्वको कुरामा हामीले गरेका छौँ। त्यसै गरी यसको उत्तरदायित्व र जवाबदेहिता कोसँग हुने भन्ने कुरा मैले अघि सुरुमा पनि भने, हामी जवाबदेही कसप्रति हुनुपर्ने हो, त्यस्तो खालको एउटा हाम्रो कन्टेन्ट होस् वा व्यवस्थापकीय किसिमले होस् वा जवाबदेहिताका हिसाबले को प्रति हुने भन्ने कुराको क्ल्यारिटी होस्। त्यसै गरी अर्को विषय यसको व्यवस्थापकीय संरचना कस्तो हुने, किनभने त्यो संरचना कस्तो हुन्छ भन्ने कुराले यो मिडियाको गरिमा, यो मिडियाको चाहिँ विश्वसनीयतामा सिधा जोडिन्छ, पत्रकारिताको सिद्धान्तसँग जोडिने भएको कारणले यसको चाहिँ जवाबदेहिता सँगसँगै यसको चाहिँ व्यवस्थापकीय संरचना कस्तो हुने भन्ने विषयलाई पनि हामीले उठाएका छौँ। र त्यसै गरी अर्को चाहिँ यसको आर्थिक स्रोत र आर्थिक स्रोतको कुरा पनि कसरी व्यवस्थापन गर्ने भन्ने कुरालाई सुनिश्चित गरियोस् भन्ने कुरा गरेका छौँ। यी चारवटा कुरामा मलाई लाग्छ मन्त्रीज्यूको स्पष्ट निर्देशन छ र यी चारवटा कुरा मार्फत हामीले यसलाई चाहिँ सार्वजनिक सञ्चार गृहको रूपमा अर्थात् राज्यको सञ्चार गृहको रूपमा विकास गरियोस् भन्ने कुरा अनुरोध गरेका छौँ। र यति कुरा मैले अनुरोध गर्दै सम्माननीय प्रधानमन्त्रीज्यू पनि आइपुग्नु भएको जानकारी प्राप्त भएकोले म यहाँहरू सबैलाई फेरि मेरो कुराहरू यहीँ रोकेर तपाईँहरू सबैलाई चाहिँ हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद।